फालेलुङ टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर, उसको शुभ नाम सर?
म लोकेन्द्र तुम्बाहाङ्फे, म चाहिँ
लोकेन्द्र तुम्बाहाङ्फे। यो गोर्खा पिस फाउन्डेसनको चाहिँ
म ट्रस्टी हो।
ट्रस्टी। हजुर, अब यो आज चाहिँ गोर्खा पिस वाक चाहिँ सम्पन्न भयो आज 7 जुन 2026 को दिन।
हजुर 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 हजुर, गोर्खा वाक।
अब यो कार्यक्रम खास के कार्यक्रम हो, कहिलेदेखि सुरु गर्नुभयो यो कार्यक्रम चाहिँ सर?
यो कार्यक्रम चाहिँ गोर्खा वक हो। गोर्खा वक चाहिँ हाम्रो निकै वर्ष भयो, यो चाहिँ 13औँचोटि हो।
हजुर सर।
हामीले पहिला पनि एभ्री इयर गर्छौँ र एभ्री इयर चाहिँ गर्दाखेरि यो 13औँ इयर्समा हो अहिले।
हजुर
अनि गोर्खा वक चाहिँ कस्तो खालको कार्यक्रम हो भने
हो, हजुर
हामी गोर्खालीहरू चाहिँ बेलायतमा धेरै मान्छेहरू आजभोलि बसोबास गर्न थालेछ।
हजुर
अनि त्यो बसोबासको क्रममा चाहिँ गोर्खालीहरूको साधारण इस्युदेखि लिएर अलिक कम्प्लिकेटेड इस्युहरू हामीले सहयोग गर्छौँ अनि नेपालमा पनि सहयोग गर्छौँ।
हजुर हजुर
यो चाहिँ एउटा रजिस्टर्ड च्यारिटी हो बेलायतको लागि।
ए हजुर
हजुर
ए भनेपछि 13औँ संस्करण हो यो भनौँ न, अथवा 13औँचोटि गरिरहनु भएको छ।
हजुर, 13औँचोटि हो यो चाहिँ। अब कन्टिन्यू हामी गर्दै जान्छौँ।
हजुर हजुर
हाम्रो चाहिँ अब अर्को सालको डेट पनि फिक्स भइसकेको छ, गर्दै जान्छौँ हामीले।
ए जस्ट यो प्रत्येक वर्ष रुटिनको हिसाबले गरिरहनु भएको छ।
प्रत्येक वर्ष हामी चाहिँ जुनको पहिलो आइतबार गर्छौँ।
जुनको पहिलो आइतबार
पहिलो आइतबार हाम्रो फिक्स्ड प्रोग्राम हो, क्यालेन्डर डेटै हो हाम्रो चाहिँ।
र एउटा क्यालेन्डर डेट नै छ भनौँ न। ए हजुर हजुर। अब यो जस्तै 13 जना भिजीहरूको वीरगति प्राप्त गर्नुभएको सम्झनामा भनिएको छ होइन?
हो हो हो
उहाँहरू नेपाली जो चाहिँ बेलायती सेनामा आफ्नो जीवन अर्पण गर्नुभयो र भिक्टोरिया क्रस प्राप्त गर्नुभएको होला होइन?
हो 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 हो।
सरस्वती भन्दाखेरि तपाईँलाई को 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 हुनुहुन्छ 13 जना मध्येमा?
हाम्रो 13 जना गोर्खा भिसीहरू चाहिँ पहिला First World War, Second World वारमा जो जो हाम्रो गोर्खाली पुर्खाहरूले, म पनि गोर्खाली नै हो, हाम्रो पुर्खाहरूले चाहिँ जुन वीरगति प्राप्त गरे होइन, सबैले त भिक्टोरिया क्रस पाउनु भएन।
हजुर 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 सर, हजुर सर,
हाम्रो चाहिँ 13 जना हुनुहुन्छ गोर्खालीहरू। अनि 13 जना गोर्खालीहरूलाई सम्झना गर्दै हाम्रो यो 13 किलोमिटर चाहिँ यो वक हो हाम्रो।
हजुर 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 हजुर
अनि रन 13 किलोमिटर छ, 13 किलोमिटर चाहिँ रन पनि जान्छ प्रोफेसनल रनरहरू।
हजुर हजुर
अनि सानो 6 किलोमिटरको पनि छ, 6 किलोमिटरको चाहिँ फ्यामिलिज अनि नानीहरू ले भाग लिन्छन्, वाक गर्न मिल्यो।
हजुर सबै जस्ट वाक गर्न मिल्यो, सकियो होइन? जस्तै अब यस्तो कार्यक्रम गर्नुको खास उद्देश्य चाहिँ खास के छ खास तपाईँहरूले जस्तै यो चाहिँ?
यसको उद्देश्य चाहिँ हामीले बेलायतमा बसोबास गरेको जुन हामी गोर्खालीहरू छौँ, हामीले चाहिँ गोर्खालीपना अनि गोर्खालीको भ्यालुज, इथोसहरू चाहिँ लाइभ होस्।
हजुर
हाम्रो पुर्खाहरू पनि गोर्खाली भिक्टोरिया क्रस विजेताहरू थिए हो, जुन चाहिँ आजभोलि त अब यो भिक्टोरिया क्रस त पाउँदैन, किनभने पहिलाको जस्तो वारफेयरहरू अहिले छैन।
हजुर हजुर हजुर
त्यो भएको हुनाले बच्चाहरूले चाहिँ अर्थात् हाम्रो छोराछोरीहरूले अर्थात् न्यू जेनेरेसनहरूले चाहिँ त्यो एउटा भ्यालुज, हाम्रो गोर्खाली भ्यालुज पनि सिकुन्, उनीहरूले पनि बुझुन् र एट the same time हामी चाहिँ यहाँ बेलायतमा चाहिँ अरू कम्युनिटीसँग चाहिँ इन्टिग्रेट पनि हौँ, उनीहरूसँग घुलमियौँ होइन।
हजुर हजुर हौ हजुर
उनीहरूको चाहिँ नजरमा हामी पनि उनीहरूको कम्युनिटी र हाम्रो कम्युनिटी चाहिँ एक आपसमा मिलेर जाउँ भन्ने उद्देश्यले चाहिँ हामी यो वर्क गरिरहेको छौँ।
हजुर हजुर हजुर। जस्तो यहाँनिर चाहिँ जस्तै स्थानीय सरकारहरू अर्थात् स्थानीय सरकार प्रमुखलाई पनि आज बोलाएर अतिथिको रूपमा कार्यक्रम गर्नुभएको छ।
हजुर हजुर,
प्रत्येक वर्ष नै उहाँहरू आउनुहुन्छ?
प्रत्येक वर्ष आउनुहुन्छ, उहाँहरूले एकदम राम्रो सपोर्ट गर्नुहुन्छ।
ए जस्तै उहाँहरूको सपोर्ट चाहिँ कस्तो छ तपाईँहरूको संस्थाप्रति?
उहाँहरू हरेक वर्ष आउनुहुन्छ। अहिलेको यो हाम्रो आसफोर्ड जिल्लाको चाहिँ मन्त्री हुनुहुन्छ उहाँ सुजन जोसेफ।
हजुर हजुर
उहाँ 2 वर्ष भयो, योभन्दा अगाडि अर्कै मन्त्री हुनुहुन्थ्यो, उहाँ आउनुहुन्छ।
हजुर
अनि सपोर्टको हिसाबमा चाहिँ कस्तो खालको हुन्छ भने हामी कति कुराहरू चाहिँ कम्प्लिकेटेड कुराहरू हुन्छ गोर्खालीहरूको इस्युजहरू होइन, जस्तै नानी केटाकेटीहरूको भिसा एप्लिकेसन सम्बन्धी कहिले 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 कस्तो हुन्छ भने तपाईँको हाम्रो सोसियल लाइफहरू अनि हाम्रो सोसियल सोसाइटीमा हुने राम्रा नराम्रा कुराहरू ठुल्ठुलो इस्यु बन्न जान्छ क्या।
हजुर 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 हजुर
किनभने चाहिँ हामी एलोनले र यो हाम्रो लोकल गभर्मेन्ट जस्तै नगरपालिकाहरू भनौँ होइन, उनीहरूबाट हामीले चाहिँ सल्भ गर्न सक्दैनौँ क्या।
हजुर हजुर
अनि हामी चाहिँ अलिक हायर लेभलमा जानुपर्छ। अनि उहाँहरूले धेरै गोर्खालीहरूको इस्युहरू चाहिँ हामीसँग मिलेर उहाँहरूले चाहिँ हामी सहयोग माग्छौँ उहाँहरूलाई।
हजुर हजुर ए हजुर हजुर। भनेपछि यहाँ चाहिँ जस्तै एउटा सांस्कृतिक कार्यक्रम अनि भेटघाट, सबैसँग चिनजान गर्ने अर्थात् केही आफ्नो सुख दुःखका कुराहरू साटासाट गर्ने कार्यक्रमहरू पनि गर्नुहुन्छ। जस्तै विशेष राष्ट्र जस्तै नेपाल बाहिरबाट अर्थात् नेपालबाट चाहिँ
हजुर
कलाकारहरू पनि निम्ति आएर यहाँ कार्यक्रमहरू पनि गर्ने गर्नुभएको छ, होइन?
हजुर हजुर, हो। हाम्रो उद्देश्य मेन चाहिँ वक हो आजको चाहिँ होइन।
हजुर हजुर
वकमा चाहिँ अब कस्तो हुँदै गयो भने प्रिभियस इयरहरूमा चाहिँ हामीले गर्दै जाँदाखेरि चाहिँ अब भोल्युम बढ्दै गयो। अहिले हरेक वर्ष चाहिँ 20% 25% चाहिँ मान्छेहरूको भोल्युम बढिरहेछ कि।
हजुर
आज देख्नुभयो होला सायद 2500 3000 जस्तो मान्छेहरू थिए। हाम्रो रजिस्टर गर्नेहरू चाहिँ 2000 2200जना थियो। अनि अरू चाहिँ सपोर्टरहरू भनौँ न उहाँहरू हुनुहुन्थ्यो।
हजुर हजुर
ठिक छ, राम्रो छ अहिलेसम्म, एकदम सक्सेसफुल्ली हामीले चाहिँ गरिरहेछौँ,
हजुर। त्यस कार्यक्रम राम्रै गरिरहनु भएको छ।
राम्रै छ। अनि नेपालबाट आउनुभएको कलाकारहरू होइन, यहाँको अब लोकलसँग चाहिँ हामी इन्टिग्रेट गर्दाखेरि चाहिँ नेपालको कलाकारहरू अनि हाम्रो संस्कृतिहरू जस्तै बेसीहरू चाहिँ अब लिम्बू जातिको छन्, जस्तै गुरुङ जातिको छन्, राई जातिका छन् होइन, राई लिम्बूहरू चाहिँ अर्थात् मगरहरू।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ यहाँको कम्युनिटीलाई, बेलायतको कम्युनिटीलाई चाहिँ हाम्रो संस्कारहरू चाहिँ पनि देखाउने अनि उनीहरूसँग इन्टिग्रेट हुने त्यो खालको हाम्रो चाहिँ थिम हो आजको।
हजुर हुन्छ हजुर गर्ने। हजुर हजुर हुन्छ सर, ल एकदम जानकारी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
तपाईँहरूको यो जुन यो कर्म अथवा काम अथवा जुन उद्देश्यले यो संस्थाको स्थापना भएको छ, यसले अझ झन् थप राम्रा कामहरू पनि गर्न सकोस्।
हजुर,
शुभकामना शुभेच्छा छ।
Thank you हजुर, thank you तपाईँलाई, thank you हजुर।
हस्, thank you for your time. यहाँ हस् सर।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।